नमस्कार साथीहरू, आज म हजुरहरूको माझमा नेपालको प्रथा, परम्परा, मूल्य, मान्यता र संस्कृति सम्बन्धी केही वस्तुगत प्रश्नोत्तरहरू राख्न गइरहेको छु। आजको पहिलो प्रश्न छ, देउकी प्रथाको मुख्य केन्द्रबिन्दु रहेको ठाउँ कुन हो भनेको छ। यसको सही उत्तर हो मेलौलीको बैतडी, बैतडीको मेलौली। अनि अर्को छ, बिना पारिश्रमिक आम जनताबाट लिने सेवा वा श्रमलाई के भनिन्छ? झारा प्रथा। झारा प्रथा भनेको बिना पारिश्रमिक आम जनताबाट लिने सेवा वा श्रम हो। कमैयाले साहुलाई तिर्ने ऋणलाई के भनिन्छ? सौकी। रजस्वला भएको बेलामा महिलाहरूले घरबाट टाढा गोठमा गई जीवन बिताउने प्रथालाई छपडी प्रथा भनिन्छ। त्यस्तै शेर्पा समुदायकी महिला माइली छोरीलाई बौद्ध गुम्बाहरूमा गुम्बाको हेरचाह गर्नका लागि चढाउने प्रथालाई झुमा प्रथा भनिन्छ। गरिबलाई बन्धक राख्ने प्रथालाई बाधा प्रथा भनिन्छ। प्रथाको मुख्य केन्द्रबिन्दु कुन जिल्लामा रहेको छ भनेको छ। छपडी प्रथाको मुख्य केन्द्रबिन्दु भने अछाम जिल्लामा। अछाम जिल्लामा छपडी प्रथाको मुख्य केन्द्रबिन्दु रहेको मानिन्छ। अनि डङ्गुवा प्रथा, डङ्गुवा प्रथा राजवंशी जातिमा प्रचलित छ। अनि त्यस्तै अर्को क्वेसन रहेको छ, लोग्ने बितेकी विधवा महिलाले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर राति समयमा घुम्टो ओढाएर आफूसँगै राख्ने चलन भनेको डङ्गुवा प्रथा। त्यस्तै सौरेली प्रथा सुर्खेत जिल्लामा प्रचलित छ। दुलहा नै दुलहीको घरमा बस्ने पर्ने तथा दुलहीको थर गोत्रमा दुलहाको गोत्र परिवर्तन गर्ने प्रथा भने डोलाजी प्रथा हो। झुमा हुनका लागि परिवारको माइली छोरी हुनु आवश्यक हुन्छ। झगडा मिलाइदिने मान्छेलाई भेडा काटेर खुवाउने तथा घर फर्किँदा घोडामा चढाएर फर्काउनु पर्ने घोडा भेडा प्रथा मुगु जिल्लामा प्रचलित रहेको पाइन्छ। सामाजिक सुधारक राजा भनेर चिनिने राजा रामशाहले कतिवटा तिथि बसालेका थिए भनेको छ। उनले 26वटा तिथि बसालेका थिए। आफ्नै सम्पत्ति साहुकहाँ बन्धकी राखी ऋण लिने र सो ऋण चुक्ता नहुन्जेल साहुकहाँ बसी काम गर्नुपर्ने प्रथालाई कमैया प्रथा वा बाँधा प्रथा भनिन्छ। नयाँ अन्न सेवन गर्ने परम्परागत प्रथालाई मनु होइन कि सरी नवागी भनिन्छ। हिन्दू समाजमा जातीय व्यवस्था अँगाल्ने प्रथा कसले सुरु गरेको मानिन्छ भने मनु। नवविवाहित नारीले आगोमा पोलिएर आफ्नो यौन शुद्धता र कौमार्यको परीक्षण गर्नुपर्ने प्रचलनलाई मधुश्रावणी प्रथा भनिन्छ। मैथिली समुदायमा दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूको सुख समृद्धि र दीर्घायुको कामना गर्दै मनाइने पर्वलाई सामा चकेवा पर्व भनिन्छ। ज्वाइँलाई ससुरातर्फको थर र गोत्र दिई ससुरालीमा नै घर ज्वाइँ गर्न दिने प्रथालाई खस राज्यकालमा घर हाल्ने प्रथा भनिन्थ्यो। अनि गाई जात्रा कुन तिथिमा पर्दछ भने भाद्र कृष्ण प्रतिपदा। त्यस्तै अर्को क्वेसन रहेको छ, गाई जात्रालाई नेपाल भाषामा सोपारो भनिन्छ। अब शव जलाउन लैजाँदा बाटोमा फालिने पैसालाई टिला भनिन्छ। हास्यव्यङ्ग्य उत्सव भनेर कुन पर्वलाई चिनिन्छ भनेको छ गाई जात्रा। इन्द्र जात्राको समयमा गरिने कुमारी जात्राको प्रचलन जयप्रकाश मल्लले ल्याएका थिए। नेपालमा इन्द्रेणी जात्रा किर्तिपुरमा मनाइन्छ। सावन की डोला नामक पर्व राणा थारू समुदायका महिलाहरूले साउनको एक महिनासम्म मनाउने चाड हो। ललितपुरको कोखनामा सिकाली जात्रा मनाउने गर्छन्।
नेपालको पशुपति क्षेत्रमा दुदु च्याच्या विशेष विजेश्वरी जात्रा लाग्छ। रिम्पुदिनी नाच नेपालको कुन जातिमा प्रसिद्ध छ भनेको छ यो शेर्पा जाति। यसको सही आन्सर शेर्पा जाति। लाखे नाच मूलतः कुन जातिको नाच हो? लाखे नाच चाहिँ नेवार जातिको, नेवार जातिको लाखे नाच। अनि हातमा थाल, थालमा चामल समेत राखेर मगर र छन्त्याल जातिले नाच्ने गरेको थाली नाच मूलतः कुन जिल्लाबाट सुरु भएको हो भन्दाखेरि म्याग्दी जिल्ला। अनि छोक्रा नाच थारू। नेपालमा हुर्रा नाच कुन समुदाय? हुर्रा नाच चाहिँ लिम्बूले। साखिया नाच पश्चिम तराईका थारू। शैली कुन नाच नाच्ने कलासँग सम्बन्धित छ भनेको चाहिँ चण्डी नाच। महिला हिंसासँग सम्बन्धित कमलरी प्रथा कुन जातिमा प्रचलित छ भने थारू। साथीहरू, अब अर्को टपिकमा जाउँ, प्रमुख धर्महरू। प्रमुख धर्ममा पहिलो नम्बरमा रहेको छ हिन्दू धर्म। हिन्दू धर्म विश्वको प्राचीन धर्म मानिन्छ। हिन्दू धर्मलाई बौद्धिक धर्म पनि भनिन्छ। हिन्दू धर्मका प्रमुख पुस्तकहरू वेद, महाभारत, रामायण, जैन, उपनिषद, पुराण आदि हुन्। वैष्णव, शैव र शाक्त सम्प्रदाय हिन्दू धर्मका तीन सम्प्रदाय मानिन्छ। अर्को छ बौद्ध धर्म। बौद्ध धर्मका प्रवर्तक तथा संस्थापक सिद्धार्थ गौतम बुद्ध हुन्। बौद्ध धर्मका धार्मिक ग्रन्थहरू त्रिपिटक, धम्मपद आदि हुन् भने पूजास्थललाई विहार, मठ र स्तूप भनिन्छ। लुम्बिनी, सारनाथ, बोधगया, कुशीनगर चार मुख्य बौद्ध तीर्थस्थल हुन्। यस्तै पाकिस्तानमा तक्षशिला, थाइल्यान्डमा स्वर्णशिला, श्रीलङ्कामा ताम्राशिला र भारतमा विक्रमशिला बौद्ध तीर्थस्थलमा पर्दछन्। बुद्धका उपदेशहरू यस प्रकार छन्। एक नम्बरमा छ सधैँ साँचो बोल्न, दोस्रोमा झुट कहिले नबोल्न, अनि तिनमा लोभी नहुनु, सँगै प्राण दया गर्न, सधैँ प्राणीलाई दया गर्न, शुद्ध आचरण राख्नु, सानो भनेर कसैलाई हेला नगर्नु, ठुलोको आज्ञा पालन गर्नु। बौद्ध धर्मका चार धामहरू: लुम्बिनी बुद्धको जन्म, बोधगया बुद्धत्व प्राप्त, सारनाथ प्रथम उपदेश, कुशीनगर महापरिनिर्वाण। त्यस्तै अब लागौँ साथीहरू प्रख्यात धर्म, धार्मिक ग्रन्थ र पूजा स्थलमा। एक नम्बरमा रहेको छ हिन्दू धर्म। हिन्दू धर्मको धार्मिक ग्रन्थ वेद, पुराण र उपनिषद, पूजास्थल मन्दिर। त्यस्तै सिख धर्म। सिख धर्मको धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहेब, पूजास्थल गुरुद्वार। त्यस्तै इस्लाम धर्म। इस्लाम धर्मको धार्मिक ग्रन्थ कुरान, पूजास्थल मस्जिद। इसाई धर्म। इसाई धर्मको धार्मिक ग्रन्थ बाइबल, पूजास्थल गिर्जाघर वा चर्च। अनि त्यस्तै बौद्ध धर्म। बौद्ध धर्मको धार्मिक ग्रन्थ बाइबल, सरी बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक, पूजास्थल चाहिँ विहार स्तूप। अनि जैन धर्मको धार्मिक ग्रन्थ वचनामृत भयो, अनि पूजास्थल चाहिँ जैन मन्दिर। त्यस्तै यहुदी धर्मको धार्मिक ग्रन्थ कौवाला र पूजास्थल अग्नि मन्दिर। भन्दै आजका लागि यो छोटो भिडियो यति नै साथीहरू।
अर्को दिन अर्को भिडियोका साथ भेट्ने बाचाका साथ अहिलेलाई छुट्टिन्छ। हस्त नमस्ते।